आजको वचनमा फेरि पनि यहाँहरूलाई म स्वागत जनाउन चाहन्छु। हामी कोरोनादेखि एकदमै डराइरहेका थियौँ अनि कोरोना सिक्किमभित्र पनि प्रवेश गरेको छ। सरकारले, फ्रन्टलाइन वर्कर्सहरूले धेरै प्रयास गरे, यद्यपि यो कोरोना चाहिँ सिक्किमभित्र प्रवेश गरेको छ अनि अब सिक्किमको प्रत्येक जीवन चाहिँ खतरामा छ। हामी कोही पनि शारीरिक तौरमा सुरक्षित छैनौँ। कुनै पनि समय कुनै पनि कुराहरू हुन सम्भव छ। अनि यो समय चाहिँ अब अस्तिसम्म हामीले सुनिरहेको जति पनि प्रिकसन्सका कुराहरू थिए त्यो अपनाउने बेला आएको छ, किनभने हाम्रो नेग्लिजेन्सले, हाम्रो लापरवाहीले हाम्रो जीवनमा नराम्रो प्रतिफल ल्याउन सक्छ। तर एउटा सान्त्वनाको कुरा, एउटा आनन्दको कुरा चाहिँ के छ भनेदेखिलाई हामी शारीरिक तौरमा सुरक्षित नभए पनि प्रभुमा रहेकाहरू आत्मिक तौरमा चाहिँ सुरक्षित छौँ। हामी आत्मिक तौरमा चाहिँ सेक्योर छौँ। त्यो कुरो रोमीको किताब 8 अध्यायको 31देखि लिएर 39सम्म पढ्दाखेरि हामी थाहा गर्न सक्छौँ। र यो बेला म यो पढ्न चाहन्छु, रोमीको किताब 8 को 31देखि लिएर 39सम्म। अब हामीले एक कुरालाई के भनौँ, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रा विरुद्धमा को हुन सक्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई सुम्पिदिनु भयो, उहाँले हामीलाई सबै थोक पनि उहाँको साथमा सित्तैमा कसरी दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउन सक्छ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? येशू ख्रीष्ट जो मर्नुभयो औ बरु मुर्दाबाट ब्युँतनु पनि भयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने र के सङ्कष्टले अथवा शारीरिक वेदनाले वा खेदोले वा अनिकालले वा नग्नता अथवा खतराले वा तरवारले, जस्तो यो लेखिएको पनि छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजयहरूभन्दा पनि बढी छौँ, किनकि म यो निश्चय जान्दछु कि न त मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न वर्तमानका कुराहरूले, न पछि हुने कुराहरूले, न शक्तिहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछ। आमेन। यो खण्डले हामी के देख्छौँ भने प्रभुमा भएकाहरू चाहिँ सदाकालको लागि, अनन्तताको लागि चाहिँ आत्मिक जीवनमा सुरक्षित छ भन्ने कुरा यहाँ सिकाएको हामी पाउन सक्छौँ। यस कारणले गर्दाखेरि हाम्रो बितेका पलको निम्ति, वर्तमान पलको लागि अनि भविष्यको पलको लागि हामी डराउनु पर्दैन, किनभने ख्रीष्टको वचनले यहाँनिर बताएको छ कि हामी चाहिँ ख्रीष्ट येशूमा सुरक्षित छौँ। हेर्नुहोस्, पहिलो कुरो यो खण्डले हाम्रो सुरक्षाको विषयमा के बताउँछ भने कुनै पनि व्यक्तिले हाम्रो सुरक्षालाई तोड्न सक्दैन। कुनै पनि व्यक्तिले हाम्रो सुरक्षालाई तोड्न सक्दैन। यहाँनिर पौलले भन्छ, परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? अनि उहाँले चाहिँ हामीलाई के गर्नुभएको छ? आफ्नो पुत्रलाई दिनुभएको छ। त्यति मात्र नभएर यहाँ पौलले भन्छ कि परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ अनि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको छ, तेस्रो दिन पुनरुत्थान हुनुभएको छ अनि प्रभु चाहिँ हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो विरुद्धमा को हुन सक्छ, पौलले यहाँनिर बताएको हामी यहाँनिर पाउन सक्छौँ। 33मा भन्छ, परमेश्वरका चुनिएको विरुद्धमा कसले अभियोग लाउन सक्छ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ। हेर्नुहोस्, हामीलाई प्रभुको वचनले यहाँनिर के बताउँछ भने हामीलाई आरोप लगाउने व्यक्ति छ जसलाई हामी शैतान भन्छौँ। अनि पौलले 33 पदमा त्यही कुरो भनेको छ, परमेश्वरको चुनिएकाहरूको विरुद्धमा अभियोग लाउने। यो शैतानले चाहिँ के गर्छ भन्दाखेरि प्रकाशको किताब 12:10 अनुसार जहिले पनि प्रभुका जनहरूको विरोधमा आरोप लगाउँछ, एक्युज गर्छ। तपाईँले हेर्नुभयो भने अयुबको किताब 1:8-18 पढ्नुभयो भने अयुबको विरुद्धमा परमेश्वरको अगाडि शैतानले आरोप लगाएको छ। तपाईँले सबै अयुबको कुराहरूलाई चाहिँ सुरक्षित राखिदिनु भएको छ र त तपाईँलाई अयुबले आराधना गर्छ भन्ने कुरा शैतानले आरोप लगाएको छ अयुबको विरुद्धमा। अर्को शब्दमा भन्ने भनेदेखिलाई शैतानले के आरोप लाउँछ अयुबको विषयमा भन्दाखेरि चाहिँ अयुबले चाहिँ परमेश्वरको आराधना गर्छ आफ्नो स्वार्थको कारणले गर्दाखेरि। किन? परमेश्वरले उनको सबै कुराहरूलाई चाहिँ सुरक्षित राखिदिनु भएको छ। अयुबले परमेश्वरको चाहिँ श्रद्धा र प्रेमले आराधना गरेको होइन, तर अयुबले चाहिँ स्वार्थमा परमेश्वरको तपाईँको आराधना गरेको हो भनेर शैतानले अयुबको बारेमा परमेश्वरलाई यहाँ बताएको कुरो हामी यहाँनिर बुझ्न पाउँछौँ। धेरैचोटि हेर्नुहोस्, हामी पनि त्यो शैतानले भनेकै जस्तो कामहरू गरिरहेको कहिलेकाहीँ हामीलाई अनुभव हुन्छ। हामी परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको सेवा गर्छौँ, हाम्रो प्रेमको कारणले गर्दा होइन, हाम्रो श्रद्धाको कारणले गर्दा होइन, तर मैले त्यसो गरिनँ भने कतै मैले दण्ड पो पाइहाल्छु कि, म त नर्कमा पो गइहाल्छु कि, परमेश्वरको आशिष पो मेरो जीवनमा आउँदैन कि भनेर हामीले पनि कहिलेकाहीँ यसरी परमेश्वरको सेवा गरिरहेको हामीले महसुस गरेका छौँ। हेर्नुहोस्, शैतानले यहाँनिर के गर्ने काम गर्दछ? आरोप लगाउने काम गर्दछ, एक्युज गर्ने काम गर्दछ। अयुबको बारेमा शैतानले एक्युज गरे, आरोप लगाए। यसको मतलब यो पनि होइन शैतानले जुन पनि आरोप प्रभुका जनहरूको विरुद्धमा लगाउँछ त्यो चाहिँ सबै गलत हुन्छ भन्ने कुरा पनि होइन, किनभने कहिलेकाहीँ उसले आरोप लगाएको कुराहरू सही पनि हुन्छ। किन तपाईँलाई थाहा छ, हामी अझै सिद्ध भइसकेका छैनौँ अनि हामीले सिद्ध प्रकारले जीवन जिउन सकेका पनि छैनौँ। तर मैले यहाँनिर भन्न चाहेको कुरो चाहिँ के छ भने शैतानले लगाएको जति पनि एक्युजेसन्सहरू छ, आरोपहरू छ हाम्रो विरुद्धमा, त्यो सही भए तापनि ती सबै आरोपहरूले हामीलाई परमेश्वरको दृष्टिमा दोषी तुल्याउन पर्याप्त छैन। किनकि प्रभुको वचन अनुसार हामी के बुझ्छौँ भने प्रभु यीशु ख्रिस्टको मृत्युद्वारा हाम्रो हिजोको पाप, आजको पाप अनि भोलिको पाप सबै मेटिदिनु भएको छ। अर्थात् परमेश्वरको त्यो सुप्रिम कोर्टले हामीलाई ख्रिस्टको मृत्युको आधारमा निर्दोष भनेर उहाँले साबित गरिसक्नु भएको छ। अर्थात् उहाँले फैसला सुनाउनु भएको छ, डिक्लेयर गर्नु भएको छ। यसै कारणले गर्दाखेरि तपाईँ र म जति ख्रिस्टमा छौँ, हामी चाहिँ अनन्तको लागि सुरक्षित छौँ। हेर्नुहोस्, हामी प्रभुको जन हुँदा हुँदै पनि धेरैचोटि हामी फेल खान्छौँ। अनि तपाईँलाई थाहा छ कि धेरैचोटि हामीले जुन प्रकारको फलहरू हाम्रो जीवनमा फलाउनु पर्ने त्यो फलाउनमा हामी असमर्थ छौँ। तर पनि प्रभुको वचनले यहाँनिर के भन्छ भने परम प्रभु चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। परम प्रभु चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? हेर्नुहोस्, जब पनि तपाईँले आफूलाई एकदमै कन्डेम फिल गर्नुहुन्छ, किन? किनभने तपाईँको आफ्नो पापको कारणले गर्दा अनि सत्यताको निम्ति तपाईँ खडा हुनु नसक्नु भएको कारणले गर्दा। तर पनि तपाईँले यो कुरोलाई चाहिँ याद राख्नुहोस् कि परमेश्वर चाहिँ तपाईँको पक्षमा हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। यसको मतलब यो होइन कि पापमै रहिरहनु पर्छ भन्ने कुरा होइन।
यो पापलाई पश्चाताप गरेर प्रभुपट्टि हामी फर्कन पर्छ। त मैले यहाँ तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के छ भने, परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुभएको कारणले गर्दाखेरि कुनै पनि यस्तो व्यक्ति छैन जसले परमेश्वरले दिनुभएको हाम्रो जुन इटर्नल सिक्युरिटी छ, अनन्तको सुरक्षा, त्यो तोड्न सक्छ। दोस्रो कुरो, कुनै पनि परिस्थितिले हाम्रो सुरक्षालाई तोड्न सक्दैन। यो कुरो चाहिँ 8:35 देखि लिएर 37 पद पढ्दाखेरि हामीले त्यहाँ पाउन सक्छौँ। यहाँ पौलले भन्छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? सङ्कष्टले, शारीरिक वेदनाले, खेदोले, पर्सिक्युसनले, अनिकालले, नग्नता अर्थात् गरिबीले, खतराले, तरवारले, तरवार मतलब मृत्युले, कुन चाहिँ कुराले चाहिँ हामीलाई चाहिँ, कुन चाहिँ परिस्थितिले चाहिँ हामीलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्छ? कुन चाहिँ कुराहरूले चाहिँ हामीलाई हाम्रो परमेश्वरले दिनुभएको जुन सुरक्षा छ त्यसबाट हामीलाई अलग गर्न सक्छ? पौलले यहाँनिर यो कुरो बताएको हामी यहाँनिर पाउँछौँ। अनि हेर्नुहोस्, यस्ता परिस्थितिहरू चाहिँ एकदमै खतरनाक हुन्छ अनि हामीलाई मन नपर्ने हुन्छ। अनि यस्ता परिस्थितिहरूले प्रभुका जनहरूको विश्वास अनि धैर्यमा अवश्य पनि प्रभाव पार्छ नै पार्छ। किनभने हेर्नुहोस्, जब पनि हामी यस्ता खालका परिस्थितिहरूबाट भएर जान्छौँ त्यति बेला तपाईँलाई कस्तो फिल हुन्छ? मलाई कस्तो फिल हुन्छ? हामीलाई यही फिल हुन्छ कि परमेश्वरले सायद हामीलाई छोड्नुभयो होला, किनकि परमेश्वर चाहिँ चुपचाप हुनुहुन्छ, केही उत्तर दिनुभएको छैन। तर त्यो चाहिँ सही होइन। हाम्रो गरिबी, हाम्रो कमजोरी, हामीलाई आएको खेदो, हाम्रो सङ्कष्टहरू, यी सबै कुराहरूको अर्थ चाहिँ यो होइन कि परमेश्वरले हामीलाई आफ्नो प्रेमबाट अलग गर्नुभएको छ भन्ने कुरा होइन। किनभने यी सबै कुराहरूले कहिले पनि हामीलाई परमेश्वरको प्रेमदेखि हामीलाई अलग गर्न सक्दैन। परमेश्वरको प्रेमदेखि हामीलाई यसले अलग गर्न सक्दैन। अर्को शब्दमा भन्नु हो भनेदेखिलाई पौलले यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ, जस्तै कठिन अर्थात् खराब परिस्थितिहरू किन नहोस्, तर त्यसले एउटा साँचो विश्वासीलाई असर पार्दैन। अर्को शब्दमा भन्नु भनेदेखिलाई खराबभन्दा खराब परिस्थितिहरूले साँचो विश्वासीको जो मुक्ति छ, उद्धार छ, सुरक्षा छ, जो परमेश्वरले दिनुभएको छ, त्यसबाट उसलाई अलग गर्दैन। हेर्नुहोस्, परमेश्वरले हाम्रो जीवनमा पर्फेक्ट फेथ हेर्नुहुन्न, ग्रेट फेथ हेर्नुहुन्न, तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा जेन्युइन फेथ हेर्नुहुन्छ, साँचो विश्वास हेर्नुहुन्छ। कहिलेकाहीँ हामी ठुलो विश्वासको विषयमा कुरा गर्छौँ, महान विश्वासको विषयमा कुरा गर्छौँ, तर प्रभुको वचन बाइबलले चाहिँ यहाँनिर जेन्युइन फेथको विषयमा कुरा गरेको हामी बुझ्न पाउँछौँ। अनि जोसँग त्यो जेन्युइन फेथ छ, साँचो विश्वास छ, ऊ चाहिँ परमेश्वरले दिनुभएको मुक्तिदेखि कहिल्यै पनि वञ्चित हुँदैन। अर्को शब्दमा भन्ने हो भनेदेखिलाई हामी चाहिँ यस्ता परिस्थितिहरूको निम्ति छौँ, अर्थात् यस्ता परिस्थितिहरू, कठिन परिस्थितिहरू हाम्रो जीवनमा आउन सम्भावना छ, तर पनि जो साँचो विश्वासी छ, जसले साँचो रूपमा प्रभुमाथि आफ्नो भरोसा राखेको छ भने ऊ चाहिँ परमेश्वरको प्रेमदेखि कहिले पनि अलग हुँदैन, अर्थात् उसले पाएको मुक्ति कहिले पनि गुमाउँदैन। मलाई एकजना दाजुको विषयमा याद छ, जो एकदमै प्रभुमा दह्रो थियो, एकदमै राम्रो सेवा सङ्गतिमा हिँड्ने, तर जीवनको कतिवटा कठिनाइहरू आउँदाखेरि आज उनी प्रभुदेखि धेरै टाढा गइसकेका छन्। तर प्रभुको वचन बाइबलले हामीलाई के सिकाउँछ भने, जसलाई परमेश्वरले धर्मी ठहराउनु भएको छ उसले आफ्नो मुक्तिलाई कहिले पनि गुमाउँदैन। एउटा साँचो विश्वासी सधैँ स्थिर भइरहन्छ, उसको दह्रो विश्वासको कारणले गर्दा होइन, तर ऊभित्र पवित्र आत्माको उपस्थिति भएको कारणले गर्दा, किनकि पवित्र आत्माले उनलाई सदैव स्थिर बनाउनुहुन्छ। अनि यही कुरा यहूदाको पुस्तक 24 पदले बताएको छ। के तपाईँ कहिलेकाहीँ एकदमै छोडिएको अनुभव गर्नुहुन्छ? याद गर्नुहोस्, प्रभुको वचनले हामीलाई के भन्छ भनेदेखिलाई कुनै पनि यस्ता परिस्थितिहरू छैन जसले हामीलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्छ। तेस्रो अनि अन्तिम कुरा, कुनै पनि शक्तिले हाम्रो सुरक्षा तोड्न सक्दैन। संसारमा कुनै यस्तो तागत छैन, शक्ति छैन जसले चाहिँ परमेश्वरले दिनुभएको जुन अनन्त जीवन छ, परमेश्वरले हामीलाई दिनुभएको जुन मुक्ति छ, परमेश्वरले दिनुभएको जो प्रेम छ, त्यसबाट हामीलाई अलग गर्न सक्छ। हेर्नुहोस्, पावलले यहाँनिर भन्छ, किनकि 38-39 म पढ्दैछु, किनकि म यो निश्चय जान्दछु कि न त मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न वर्तमानका कुराहरूले, न पछि हुने कुराहरूले, न शक्तिहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछ। मृत्युले, न त मृत्युले, न त जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, अन्धकारका शक्तिहरूले, न वर्तमानका कुराहरूले, न पछि हुने कुराहरूले, न शक्तिहरूले, न उचाइले, न गहिराइले, यस्ता कुनै पनि शक्ति छैन जसले चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ। पावलले यहाँनिर यही कुरो बताउँदछ। अर्को शब्दमा भन्नु भनेदेखिलाई कुनै यस्तो शक्ति छैन जसले हामीलाई परमेश्वरको प्रेमदेखि अलग गर्छ। यस्तो कुनै शक्ति छैन जसले हामीलाई परमेश्वरले दिनुभएको जुन मुक्ति छ, उद्धार छ, त्यसबाट अलग गर्न सक्छ। तपाईँलाई यादै छ, फिलिपीको किताबमा यहाँ बताएको छ। फिलिपीको किताबमा 2 को यहाँ 9 भन्छ, त्यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। प्रभुको नाउँ चाहिँ हरेक नाउँभन्दा उच्च छ, हरेक नाउँभन्दा शक्तिशाली छ। प्रभु चाहिँ हरेक व्यक्तिभन्दा शक्तिशाली हुनुहुन्छ। अनि हेर्नुहोस्, यूहन्नाको किताबमा पनि हामी त्यही कुराहरूलाई पढ्न सक्छौँ। यूहन्नाको किताब 10 को यहाँ 27-28 मा यसो लेखेको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छ र म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछ, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै पनि नष्ट हुने छैन, कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। प्रभुले के भन्नुहुँदैछ यहाँनिर? कुनै व्यक्ति छैन, कुनै यस्ता तागत छैन जसले चाहिँ मेरा जनहरूलाई मेरो हातबाट खोसेर लैजान सक्छ। हेर्नुहोस्, हामी जीवनमा धेरै मिस्टेक्सहरू गर्छौँ, धेरै गल्तीहरू हामी गर्छौँ यो जीवनमा। थाहा छैन भावी दिनमा कति हाम्रो जीवनमा यस्ता मिस्टेक्सहरू हुन्छ, तर पनि प्रभुको वचन बाइबलले भन्छ ती सबै कुराहरूले पनि हामीलाई परमेश्वरको प्रेमदेखि कहिले पनि अलग गर्न सक्दैन। परमेश्वरले दिनुभएको मुक्तिबाट ती कुराहरूले हामीलाई कहिले पनि अलग गर्न सक्दैन। कुनै पनि यस्ता आत्मिक जीवहरू, कुनै पनि यस्ता शारीरिक शक्तिहरू छैन जसले हामीलाई परमेश्वरको प्रेमदेखि, परमेश्वरले दिनुभएको मुक्तिदेखि अलग गर्न सक्छ। न त वर्तमानमा घटिरहेको कुनै घटनाहरू, न त भविष्यमा हुने कुनै यस्ता घटनाहरू जसले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ। कसैले पनि, कुनै शक्तिले पनि हामीलाई परमेश्वरको हातबाट खोसेर लैजान सक्दैन। प्रिय, यो चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको सुरक्षाको कुरा छ, जो हामी यहाँ रोमीको किताबमा 8:31देखि 39मा पढ्न सक्छौँ। र अन्तमा मैले यहाँनिर आज तपाईँलाई बताएको कुरो चाहिँ के छ भने, हामी चाहिँ अनन्तको लागि ख्रिस्ट यीशुमा सुरक्षित छौँ। यस कारणले गर्दा कुनै व्यक्तिले पनि परमेश्वरले दिनुभएको जुन सुरक्षा छ त्यो तोड्न सक्दैन। कुनै परिस्थितिले पनि परमेश्वरले दिनुभएको जो हाम्रो सुरक्षा छ त्यो तोड्न सक्दैन। कुनै पनि शक्तिले हाम्रो सुरक्षा जो परमेश्वरले दिनुभएको छ त्यो तोड्न सक्दैन। प्रभुलाई महिमा भएको होस्, जसले हामीलाई यसरी इटर्नल सेक्युरिटी दिनुभएको छ। प्रभुले हामी सबैलाई आशिष गरून्।